इकाइ 11 हैन, इकाइ 11 मा रहेको विद्युत र चुम्बकत्व, विद्युत र चुम्बकत्वमा हामीले एउटा ट्रान्सफर्मर च्याप्टर छ, बुझ्यो? त्यो ट्रान्सफर्मर च्याप्टरबाट हामीले प्रश्न हुन सक्छ, यसको हिसाब धेरै चान्स हुन्छ हुनेको लागि। भनेको के हो भने एसी करेन्टलाई इएमएफ को मात्रा घटाउने वा बढाउनको लागि प्रयोग गर्ने उपकरणलाई हामीले भन्छौँ के ट्रान्सफर्मर। अच्छा, एसी करेन्टको मात्रा घटाउने वा बढाउनको लागि प्रयोग गर्ने उपकरणलाई के भनिन्छ? ट्रान्सफर्मर। अब हामीले करेन्ट दुई किसिमका पढेका थियौँ, एसी अर्को डिसी। एसी भनेको अल्टरनेटिङ करेन्ट, डिसी भन्नाले के डाइरेक्ट करेन्ट, ठिक छ नि? यो तिमीहरूको फरक लेख्नमा पनि काम लागिहाल्छ, एसी र डिसीमा फरक लेख्दा। अब एसी करेन्टको भन्नाले हामीले के बुझेका थियौँ? मान र दिशा परिवर्तन भइरहने करेन्टलाई हामीले के भन्छौँ? AC current. र मान र दिशा परिवर्तन नहुनुलाई हामीले के भन्छौँ? डिसी करेन्ट, हैन? अब मेन हामीले ट्रान्सफर्मरका रिलेटेड हामीले क्वेसन गर्छौँ। ट्रान्सफर्मरमा ट्रान्सफर्मर हाम्रो दुई किसिमको हुन्छ, एउटा स्टेप डाउन, एउटा स्टेप अप ट्रान्सफर्मर। एउटा स्टेप डाउन र स्टेप अप। अब स्टेप डाउन भन्नुको मतलब के हुन्छ भने हामीले विद्युतको मात्रालाई घटाउने ट्रान्सफर्मरलाई स्टेप डाउन। अब हामीले के भन्न सकिन्छ, एसी करेन्टको मात्रा घटाउनको लागि प्रयोग गर्ने ट्रान्सफर्मरलाई हामीले के भन्छ? एसी होइन, स्टेप डाउन, स्टेप डाउन ट्रान्सफर्मर। नाम के छ? डाउन। डाउन मतलब बढी भोल्टेजलाई के गर्ने? कम अगर एसी भोल्टेजको मात्रा बढाउनको लागि प्रयोग गर्ने उपकरणलाई हामीले के भन्छौँ?
गर्ने।
स्टेप अप ट्रान्सफर्मर। स्टेप अप भइहाल्छ डेफिनेसन। अब यसको मानव फरक लेख्नको लागि स्टेप डाउन र स्टेप अपमा फरक लेख्नको लागि भन्छ भने हामीले के बुझ्न सकिन्छ, स्टेप अपमा र स्टेप डाउनको उदाहरण दिइहालेँ। यस हाम्रो जुन चार्जर छ नि, अगर हामीले घरमा मोबाइल चार्ज गर्न होस् या टिभी चलाउनको लागि आखिर त्यही बोर्डमा नै लगाउँछौँ। अब हामीले त्यो चार्जरलाई, चार्जर त हामीले लगभग 25-30 भोल्ट जति होस्, तर कम भोल्टेजको हुन्छ। अब हामीले आखिर हाम्रो घरमा 220 भोल्टको करेन्ट चल्छ। कति भोल्टको? 220। 220 भोल्टको चल्छ भने यसबाट हामीले 220 भोल्ट नै आउँछ बाहिर, तर हाम्रो मोबाइल त चार्ज हुने 20-25 मतलब नर्मल कम भोल्टबाट हो। त त्यो चार्जरमा प्रयोग गरिएको ट्रान्सफर्मर जुन हुन्छ स्टेप डाउन हुन्छ। किन? 220 भोल्टलाई 20 भोल्टमा कन्भर्ट गर्ने हो। त यो स्टेप डाउनको उदाहरण भयो, चार्जर भइहाल्छ। अर्को स्टेप अपको ट्रान्सफर्मरको उदाहरण दिँदाखेरि पावर हाउसमा रहेको ट्रान्सफर्मर। पावर हाउसको ट्रान्सफर्मर भन्नुलाई कस्तो हुन्छ भने मानव स्टेप अप हुन्छ। त्यो काम कसरी काम गर्छ? मानव हामीले जहाँबाट त्यो विद्युत उत्पादन भयो एकछिनको लागि होइन, त त्यो विद्युत उत्पादन मानव एकछिनको लागि 11,000 वाटको भयो एकछिनको लागि, त त्यो पुरै सरी 11,000 भोल्टको भयो भने त्यो विद्युत हामीले चारैतिर पठाउनु पर्छ होइन। अगर त्यो विद्युतलाई हामीले पठाइयो भने सबै एकैतिर, अब हामीले घरको हामीले गाउँघरतिर माथितिरबाट तार हुन्छ त्यो 11,000 भोल्ट, आखिर 11,000 भोल्ट त्यहाँबाट डाइरेक्ट आएको हुँदैन, त्यहाँबाट कमै भोल्ट पठाइन्छ स्टेसनमा। त्यो स्टेसनले के गर्छ भने त्यहाँ ठुलो ठुलो ट्रान्सफर्मर हुन्छ, त्यसले त्यहाँबाट 11,000 कन्भर्ट गरेर आफ्नो गाउँघरतिर पठाइन्छ। यसको मतलब पहाडबाट आएको जुन करेन्ट हुन्छ कम कम हुन्छ, तर हामीले स्टेसनमा त्यो ट्रान्सफर्मरको मद्दतले त्यसको भोल्टलाई के गरेको हुन्छ?
बढाइएको हुन्छ।
त्यहाँ पावर हाउसमा प्रयोग गरिएको ट्रान्सफर्मर के हुन सक्छ? स्टेप अप ट्रान्सफर्मर, ठिक छ नि? अगर गाउँघरमा हाम्रो जुन ट्रान्सफर्मर छ त्यो के हुन्छ? घर गाउँमा एउटा ट्रान्सफर्मर हुन्छ, स्टेप डाउन होला कि स्टेप अप होला?
Step down.
Step down होला। किन त माथि 11,000 भोल्टलाई हामीले 220 भोल्टमा कन्भर्ट गर्छौँ, त्यो स्टेप के भयो?
डाउन।
एउटा कुरा चाहिँ याद गर्ने, ट्रान्सफर्मर म्युचुअल इन्डक्सनको सिद्धान्तमा काम गर्छ। अब म्युचुअल इन्डक्सन हो कि? अब हरेक एउटा माने एकछिनको लागि हामीले ट्रान्सफर्मर बनाएको होइन, यो ट्रान्सफर्मरमा यता दिएको कोइललाई अब यता हामीले यतातिरलाई प्राइमरी फङ्का भन्छौँ होइन, यता पठाइएको भोल्टलाई प्राइमरी भोल्टेज, प्राइमरी
भोल्टेज,
प्राइमरी यताको फङ्कालाई हामीले सेकेन्डरी भोल्टेज, सेकेन्डरी यतालाई सेकेन्डरी फङ्का, सेकेन्डरी फङ्का भन्छ। कुरा बुझ्यो नि? अब यसको फङ्काको भोल्टेजलाई हामी एनपी ले जनाउने हामीले, एन मतलब नम्बर, पी मतलब प्राइमरी। एनपी भन्ने बित्तिकै हामी के बुझ्ने? प्राइमरी फङ्का भन्ने, प्राइमरी फङ्का। एनभी भन्नुको मतलब के बुझ्ने? सरी, भिपी भन्नाले प्राइमरी।
Primary voltage.
अब यो यसलाई भन्नुपर्दा भिएस भन्ने सेकेन्डरी भोल्टेज, एनएस भन्नुपर्दा सेकेन्डरी फङ्सन। अब यो म्युचुअल इन्डक्सनको सिद्धान्तमा काम गर्छ। कसरी म्युचुअल इन्डक्सन बुझ्ने भने हामीले एउटा फङ्कामा एउटा कोइलमा करेन्ट पठाउँदा त्यसको नजिकको कोइलमा करेन्ट उत्पन्न हुनु चाहे इएमएफ उत्पन्न हुनुलाई म्युचुअल इन्डक्सन भनिन्छ। मतलब एक्चुअलमा ट्रान्सफर्मरको भित्री बनावटलाई हेर्छौँ नि, यता प्राइमरी भोल्टेज जुन रहेको हुन्छ, यताबाट करेन्ट जान्छ, यताबाट निस्किहाल्छ, तर यो कोइलसँग यो कोइलसँग केही कनेक्सन हुँदैन। त फेरि यहाँ त हामीले करेन्ट पठाउँछ ट्रान्सफर्मरमा, त त्यो ट्रान्सफर्मरबाट करेन्ट निस्कन्छ, त काम कसरी गर्छ भने त्यो म्युचुअल इन्डक्सन। त्यो म्युचुअल इन्डक्सन हो के भने हामीले एउटा कोइलमा करेन्ट पठाउँदा अर्को त्यसको नजिकमा रहेको कोइलमा इएमएफ उत्पन्न हुनु चाहे करेन्ट उत्पन्न हुनुलाई हामीले के भन्छौँ? म्युचुअल इन्डक्सनको सिद्धान्त। अब यसबाट मेन हामीले पढ्नुपर्ने हिसाब के हो? अब हिसाबमा हामीले यसको फर्मुला बन्छ NP by VP NS by VS।
VP
यो फर्मुला हामीले बुझेर राख्ने, मतलब प्राइमरी फङ्काको सङ्ख्या by primary voltage, Secondary फङ्काको सङ्ख्या बाई सेकेन्डरी भोल्टेज।
Primary voltage. Secondary.
यो क्वेसनबाट दुई किसिमको हिसाब सोध्छ। एउटा तिमीहरूको यो चारवटा कुरा छ नि, चारवटा मध्ये तिनवटा दिन्छ, एउटा निकाल्नको लागि हुन्छ, ठिक छ। अर्कोमा एउटा दिन्छ र दुईटा कुरालाई अनुपातमा दिइहाल्छ। जस्तै मैले एउटा क्वेसनमा भनिरहेको छु, यही क्वेसनबाट बनाउँ। यसमा मान हामीले कुनै फङ्का छ, यसले बिपीले जनाइरहेको थियो होइन। अब यहाँ मानौ 220 भोल्टको करेन्ट गइरहेछ, ठिक छ। 220 भोल्टको करेन्ट गयो, यसमा फङ्काको सङ्ख्या मान एकछिनको लागि 100 छ। यता हामीले भोल्ट निस्किरहेको एकछिनको लागि मानौ 440 भोल्ट, ठिक छ। यसको सङ्ख्या फङ्काको सङ्ख्या थाहा छैन, बुझ्यो।
छैन।
अब यो प्राइमरी भोल्टेजलाई तिमीहरूको यो 220 भोल्ट नदिएर इनपुट भोल्टेज पनि भन्न सक्छ। इनपुट भोल्टेज भन्छ भने हामीले के बुझ्ने? प्राइमरी भोल्टेज, किनभने फर्स्टमा जाने जुन भोल्टेज हुन्छ त्यो हामीले प्राइमरी भोल्टेज हो, निस्किनेलाई के भन्छ? Output, Secondary.
Second.
मतलब यसले आउटपुट भोल्टेज भन्छ भने पनि सेकेन्डरी बुझ्ने, इनपुट भोल्टेज भन्छ भने के बुझ्ने? प्राइमरी Voltage बुझ्ने।
Primary.
अब हेर त यहाँ यही क्वेसनलाई हामीले प्रश्न दिएको हुन्छ, एउटा ट्रान्सफर्मरमा यसैलाई अब क्वेसन बनाउँछ, एउटा ट्रान्सफर्मरमा प्राइमरी भोल्टेजको मात्रा 220 भोल्ट र प्राइमरी फङ्काको सङ्ख्या 100 र सेकेन्डरी भोल्टेज अगर 420 440 भए सेकेन्डरी फङ्काको सङ्ख्या पत्ता लगाउनु। तिनवटा कुरा दियो, एउटा निकाल्नुको लागि भनेको भनेन, बुझिरहेको छु त्यस्तै ठिक छ नि।
400।
अब यहाँ सबभन्दा पहिला यसको सङ्केतमा लेखिहालौँ। जसरी अब भिपी बराबर कति भोल्ट छ? 220 भोल्ट। एनपी कति छ? 100, 100 फङ्का छ होइन। अर्को के छ?
4
भिएस, भिएस बराबर 440 भोल्ट।
440।
के छैन? एनएस।
NS
सूत्रबाट होइन, सूत्रमा के छ?
N
NP
NP by
by B
VP
VP NS by.
NS by VS.
अब एनपी को भ्यालु कति छ भने हामीले 100 छ, भिपी को कति छ? 220, एनएस को कति छ?
220 NS 440।
440, अब भिएस को थाहा
छैन।
एनएस को सरी, एनएस को निकाल्नु छ, एनएस को एनएस लिएको होइन। अब भिएस को भ्यालु कति छ? 440। अब 220 दुना कति हुन्छ? 220 दुना 440 हुन्छ।
220।
अब क्रस गुणा गर्दाखेरि हामीले 100 दुना 200, यसको मतलब लास्ट हामीले एनएस बराबर कति लेख्न सकिन्छ?
200।
200।
200।
एउटा त यो भयो, तिनवटा दिन्छ, एउटा निकाल्नको लागि भन्छ। अर्को एउटा क्वेसन के हुन सक्छ यसैमा 220। अर्को अब दुईटा कुरा हामीले अब त्यो फङ्काको कुरा गरौँ। प्राइमरी फङ्का र सेकेन्डरी फङ्काको अनुपात, सेकेन्डरी फङ्काको अनुपात 1:2 भए एउटा अनुपातमा हुन सक्छ, यस्तो हुन सक्छ।
अनुपात
मतलब यो प्राइमरी भोल्टेज दियो होइन, र सेकेन्डरी प्राइमरी फङ्का र सेकेन्डरी फङ्काको अनुपात 1:2 के छ?
1 by 2.
2।
अनुपातमा दिन सक्छ या त दोबर आधा तेबर भन्छ नि, त्यस्तो भन्न सक्छ। यसमा के भन्न सक्छ? सेकेन्डरी फङ्काको सङ्ख्या प्राइमरी फङ्काको दोबर छ। प्राइमरी फङ्काको के छ?
दोबर।
हेर त दुई किसिमको भयो भएन? अगर हेर्ने दुई किसिमको पर्ने, एउटा भयो तिनवटा दिन्छ, एउटा निकाल्नु पर्ने। यसमा एउटैको भएको दियो, बाँकीको अनुपातमा दिइरहेछ, चाहे दोबर तेबर भनेर दिन्छ, त त्यो कसरी गर्ने? यहाँ हामीले के बुझ्न सकिन्छ, एनपी भिपी बराबर कति दिएछ? यसमा नदिएको के हो? भिएस।
भिएस।
सेकेन्डरी भोल्टेजको कहीँ पनि कुरा गरेको यसमा भन्छ के निकाल्नको लागि?
छैन।
सेकेन्डरी भोल्टेज निकाल्नको लागि। अब हामीले के छ? प्राइमरी भोल्टेज कति? सेकेन्डरी फङ्काको अनुपात 1:2 छ। यसको मतलब प्राइमरी फङ्का एक छ, आ सेकेन्डरी फङ्का दुई छ, दुई भाग छ, मतलब एक्स मानिदिने। अब यसको मतलब प्राइमरी फङ्काको संख्या 1x, secondary फङ्काको संख्या 2x। यहाँ लेख्ने के गरौँ? मानौ।
मानौ।
अनुपातमा हुन्छ भने के लेख्ने?
मानौ।
या त यसलाई अगर यस्तो हेर्नु छ भने हामीले के भन्ने, सेकेन्डरी फङ्काको संख्या प्राइमरीको नै दोबर छ, त जसको को भन्छ भन्दा भन्छ नि त्यसलाई एक्स मानिलिने। के बुझ्यो? जसको को भन्छ, जसको भन्दा भन्छ त्यसलाई के मान्ने? एक्स।
एक्स।
त प्राइमरीको नै दोबर छ, त प्राइमरीलाई के मान्ने? एक्स। त प्राइमरीलाई के मान्यो? एक्स। प्राइमरीको दोबर सेकेन्डरी छ, त प्राइमरीलाई एक्स मानेछ भने त्यसको दोबर भयो कि भएन? दोबर के छ? सेकेन्डरी।
सेकेन्डरी।
अच्छा, कहिलेकाहीँ यस्तो भन्छ, सेकेन्डरी फङ्काको संख्या प्राइमरी भन्दा 50ले बढी छ एकछिनको लागि, त प्राइमरीलाई एक्स मानिदिने, अब बढी भन्छ भने 50 जोडिदिने, एक्स प्लस कुरा बुझिरहेको छ?
50।
अगर अलग क्वेसन आयो भने त्यस्तो लगभग त प्लस या माइनस वाला दिँदैन, तर आयो भने यस्तो गर्ने। यसमा के दिएछ छैन? भिएस दिएको। सूत्रबाट अर्को फर्मुला के हो? NP by VP NS by NP को भ्यालु कति छ? 1x। 1 नलेखे पनि केही फरक पर्दैन। भिपी कति छ?
220।
220। एनएस कति छ?
2x।
अब भिएस हामीलाई थाहा त यो एक्स एक्स कट्यो, त भिएस इन्टु 1 कति हुन्छ?
छैन।
भिएस 2 गुणा 220, 400 यति भोल्ट। कुरा बुझिरहेको छ नि?